नमस्कार। प्रेम, सामाजिक संस्कार र सुदूरपश्चिमको कथामा आधारित पत्रकार रोजेन्द्र जोशीको पहिलो उपन्यास अधुरो कथा हाम्रो युट्युब च्यानल तातो समाचारमा हरेक साताको शनिबार र बुधबार प्रस्तुत गर्ने जमर्को गरेका छौँ। उपन्यास नियमित सुन्नका लागि हाम्रो युट्युब च्यानल तातो समाचारलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। प्रस्तुत छ उपन्यास अधुरो कथाको पहिलो अंश।
दिल्लीबाट नेपाल फर्कँदै थिएँ। भारतको उत्तर प्रदेश राज्य नेपालको पश्चिम क्षेत्रसँग जोडिएको छ। पुगेको थिएँ दुई देशको सीमा क्षेत्रमा रहेको भारतीय बजार पलियामा। अधिकांश कैलाली जिल्लाका मानिसहरूको सामग्री खरिद गर्ने बजार। भारतीयहरूले नेपालीलाई लक्षित गर्दै खोलेको बजार भन्दा पनि हुन्छ। चारैतिर यसो नजर दौडाए। बजारमा रहेका अधिकांश नेपाली ग्राहक नै देखिन्थे। मेरो गन्तव्य मेरो मातृभूमि नेपाल भएकाले पलिया बजारलाई विदाई गर्दै बस पार्कतिर आफ्ना पाइलाहरू अघि सार्दै थिएँ। हिँड्दा हिँड्दै बाटोमा रहेको पिपल बोट मुनि टोलिएर बसिरहेको एक युवकमा मेरो नजर एकटकले अडियो। टाढैबाट देखेको थिएँ उनलाई। पागल मान्छे देख्दा मलाई साह्रै डर लाग्ने। मेरा लागि बाटो भनेको त्यही मात्र थियो। उनको सामु जानुपर्ने मेरो बाध्यता नै भयो। देख्दा लागेको थियो उनी पागल नै हो। उनलाई एकछिन बाटोमा टक्क अडेर निहालेर हेरे एक सुरमा। शरीरमा लगाएका कपडा पुरै मैला, हरियो टीसर्टको बाहिर लगाएको कालो ज्याकेट फोहोर भएर खैरा खैर भएका, माहुरीले आफ्नो चाका लगाए झैं मैलका ताला नै ताला परेका उनले लगाएका कपडा टाढैबाट प्रष्ट देखिन्थे। लामा लामा जिङरिङ्ग परेका कपाल, दाडी जुङ्गा पनि लामै, हातका नङ्ग्रा बढेकाले देख्दै घिन लाग्ने मानिस। शरीर भने मिलेको थियो। अनुमान गरे 30-32 वर्षको हुँदो। अनुहारको रङ भने गहुँ गोरो। म आफ्नो बाटो सरासर हिँड्दै थिएँ। उनकै नजिकबाट जानुपर्ने मेरो बाध्यता। मेरो मानसपटलमा एकपटक एउटा पागल मान्छेले भारतमा नै मेरा कपडालाई धुजा धुजा पारी च्यातेको स्मरण नै थियो। त्यसैले पनि पागल भन्ने बित्तिकै डर लाग्ने बानी नै भइसकेको थियो। पागल झैं देखिने ती फोहोरी मानिसलाई डरै डरले छिचोल्दै एक पाइला अगाडि मात्र केसारेको थिएँ। आवाज आयो, एक्सक्युज मी सर। आवाज सुन्दा राम्रो मान्छेले नै बोलाए जस्तै लाग्यो। टक्क हट्दै पछाडितिर टाउको घुमाएर हेरे। पागल झैं देखिएको मानिसको स्वर। स्वर सुन्दा मैले लगाएको अनुमान गलत हो कि जस्तो लाग्यो। उनी पागल नभएको अड्कल काटे। मेरा डरहरू केही हदसम्म कम भए। उनले भने, प्लिज हेल्प मी सर। मैले भने, क्या हेल्प करना है बताओ। म छिमेकी मुलुक भारत जाने आउने भए पनि मेरो हिन्दी राम्रो नै छ म भन्दिन। मेरो लवजका आधारमा उनले म नेपाली हो भनी ठम्म्याइसकेका रहेछन्। ती फोहोरी मानिसले नेपालीमै भने, हजुर नेपाली हो। स्पष्ट आवाज थियो उनको। मैले भने, हो म नेपाली नै हो। अनि के सहयोग गर्नु पर्यो नि मैले हजुरलाई? उनले भने, यहाँ यात्रा गर्दा बसमा नेपाली नोट नचल्दो रहेछ, थाहा भएन। मसँग केही नेपाली पैसा छ, भारूमा कन्भर्ट गरिदिनु पर्यो हजुरले। मैले सोधेँ, किन र भारू चल्दैन भन्ने थाहा थिएन र हजुरलाई? अह, थाहा थिएन, पहिलो पटक आएको भारत, दिल्लीसम्म जानुपर्ने हो। उनले सहजै उत्तर दिए, मैले सोधेको भन्दा पनि बढी नरम र मन्द स्वरमा। भारतमा सड़कमै पैसा निकाल्नु जस्तो मूर्खता केही हुँदैन भन्ने मैले बुझेको थिएँ। पाकेटमारहरूले भारतमा श्रम खर्च गरी कड़ा मेहनतले कमाएको पैसा बोक्दै स्वदेश फर्कन लागेका हजारौं नेपालीलाई लुटेका घटना प्राय दिनकै सुनिन्थ्यो। कतिपटक त मैले नै नेपाली दाजुभाइ लुटिएको, कुटिएको र चुटिएको समाचार आफै सम्प्रेषण गरेको थिएँ। मेरो गोजीमा केही भारतीय पैसा बाँकी थियो। विदेशी मुलुकमा आफ्नो नेपाली दाजुभाइलाई सहयोग गर्ने इच्छा जोकैमा हुन्थ्यो, ममा पनि थियो नेपाली भावना। आखिर म पनि नेपाल आमाको सन्तान न थिएँ। उनले दिल्लीसम्म जाने कुरा गर्दा सहयोग गर्नुपर्छ जस्तो लाग्यो। कुरा गरिरहेकै स्थानमा पैसा साट्नु सम्भव थिएन। त्यसैले अगाडि रहेको ढाबा देखाउँदै चिया खान अनुरोध गरे मैले। चिया खाँदै त्यही चेन्ज गरिदिन्छु नि, हुँदैन र? उनले सहजै मेरो प्रस्तावलाई स्वीकार गरे। स्वीकार्नु उनको बाध्यता पनि हो। उनको अनुहारमा एक प्रकारको त्रास देखे। पैसा चेन्ज गरिदिने भन्दा पनि मुहारमा एकाएक परिवर्तन आयो। अगाडि बढिरहँदा सोधे, सरको नाम के नि? सरोज, उनले भने। दुवैजनाले आफ्नो खुट्टालाई ढाबातिर अगाडि बढाउँदै थियौं। उनको शरीरबाट अलिकति गन्ध आए जस्तो लाग्यो।
मैले सोधेँ, दिल्ली के गर्न? फेरि गेटअप कस्तो बनाउनु भएको? उनले केही नबोली आफ्नो कपालतिर दुवै हात बढाए, कपाल मुसारे, अनुहारमा हात घुमाए, शरीरको कपडालाई हेरे। आफ्नै शरीर देख्दा, आफ्नै अवस्था देखेर एकाएक झस्किए उनी। उनको मुखबाट वाक्य फुट्यो, ओ नो, छ्या, कस्तो फोहोर कपडा। सरी सर, मैले हजुरलाई डिस्टर्ब गरेछु। उनको यो वाक्य सुन्दा मलाई लाग्यो धेरै दिनदेखि उनलाई आफ्नो शरीरको बारेमा पनि केही थाहा छैन। उनी कुनै अनौठो संसारमा रम्दै थिए, या त उनले जीवनमा ठूलै ठक्कर खाएको हुनुपर्छ। धेरै दिनदेखि कता कता हराएको जस्तो लाग्यो। यसका पछाडि केही न केही कारण हुनुपर्छ। अनौठो कथा, पीडादायक कथा, आफैलाई भुल्ने कथा, जसले मन छुन सक्छ। सोधे, आफ्नो यस्तो अवस्था हुँदासम्म थाहा नपाउनु भएको हजुरले? एकछिन टोलाए अनि मन्द स्वरमा भने, नाइ सर, थाहा नै भएन। सरोजले मसँग कुरा गर्दा उनको मुखबाट अलिअलि चुरोटको गन्ध आएको महसुस गरे। हामी चियाको ढाबा नजिक पुग्यौं। मैले चियाका लागि अर्डर दिएँ। बाँसले बनेको कटेजतिर बस्यौं दुवैजना। कटेजमा एउटा टेबल थियो, चारवटा कुर्सी। मलाई लागेको थियो उनको कथा मैले अनुमान गरे जस्तै भए एउटा फिचर न्यूज लेख्नेछु। नेपालबाट भारत जाने धेरै मानिसहरूको बेग्ला बेग्लै मुटु दुख्ने कथा हुन्छ, जो सहरमा बस्नेहरूले बुझेका हुँदैनन्, न त सुनेका नै हुन्छन्। मैले अलि घुमाउरो पाराले भने, किन त्यस्तो नि, आफ्नै शरीरको बारेमा थाहा नहुने कस्तो कुरा गर्नुभएको हो? खै मैले त बुझ्नै सकिन। कस्तो बुझ्नै अप्ठ्यारो, अनुमान लाउनै गाह्रो। सरोजको मुहारमा एकाएक परिवर्तन आयो। जुवा खेल्दा श्री सम्पत्ति हारेको मान्छेको जस्तै उनले भने, कथा लामो छ। कस्तो कथा? सरोजले जवाफ दिए, मेरो प्रेम कथा। एउटा हट्टाकट्टा मानिसलाई पागल झैं अवस्थामा पुर्याउने प्रेम कथा कस्तो होला? सुनेको थिएँ मानिस प्रेममा पागल हुन्छन् भनेर, तर आज आफ्नै सामु प्रेमको नाममा पागलपन उपहार पाएको व्यक्ति खडा थियो। फिचर न्यूज लेख्न उनको कथा सुन्न मन लाग्यो। उत्सुकता बढ्यो। सोधे, सुनाउन मिल्छ हजुरको कथा? सुनाउन त मिल्छ, तर धेरै समय खर्च हुन्छ, उनले भने। ल भनिहाल्नु न, म समय खर्च गर्छु नि। सबै कथा सुन्दा त रात पनि कट्न सक्छ। मलाई पनि थाहा छैन हजुरलाई म समय दिन सक्छु कि सक्दिन। मैले दिल्ली पुग्नु छ, सरोजले भने। साँझ पर्ने लागेको थियो। दिल्ली जाने यातायात पाउन सम्भावना कम थियो। त्यसैले सोधे, केमा जानुहुन्छ दिल्ली? आज त बस पनि जाँदैन, ट्रेन पनि जाँदैन, अब भोलि मात्र। सरोज झस्किए। भोलि मात्र? हो, भोलि मात्र, मैले भने। मैले सत्य नै बोलेको भए पनि उनले दिल्ली जाने कुरा गर्दा मेरो प्रस्तावलाई मान्दैनन् कि जस्तो लागेको थियो, तर सहजै मेरो प्रस्तावलाई स्वीकार गरे। त्यसो हो भने कथा सुनाउँछु। सड़कमा बस्दै कथा सुन्न अप्ठ्यारो हुने भएकाले पलिया बस पार्कमा नेपालीले चलाएको लुधियाना लज मेरो रोजाइमा थियो। दुई पटक बसेको थिएँ त्यस लजमा। मेरो मात्र रोजाइ भएर हुँदैन थियो। त्यसैले सोधे, लुधियाना लजमा बसौँ न आजको रात? सरोजले सहजै मेरो प्रस्ताव स्वीकारे। सरोजको शरीरबाट आएको गन्धले मलाई अलि असहज भइरहेको थियो। उनीसँग झोला थिएन। परदेश हिँडेको मान्छेसँग झोला नभएपछि कपडा नहुने अनुमान लाउन त्यति अप्ठ्यारो विषय नै भएन। कोठा पुग्नासाथ मैले आफ्नो झोला भुइँमा राख्दै सोधेँ, कपडा चेन्ज गर्नुहुन्छ? छैन मसँग, सरोजले भने। मैले मेरो कपडा दिने बताएँ। उनले मेरो कपडा नलगाउने भने। सरोजलाई बजार जाने कुरा सुनाए। हामी दुवै बजार गयौं। उनका लागि केही कपडा किने अनि एउटा झोला पनि। उनलाई कपाल काट्न, दारी जुङ्गा मिलाउन सल्लाह दिए। मसँग भएको सरोज त्यही अवस्थामा दिल्ली पुग्ने सम्भावना कम थियो। इन्डियन प्रहरीको हातमा लाग्यो भने उम्कन गाह्रो। कोठामा पुगेर उनले नुहाउने काम गरे। कपडा चेन्ज भयो। कपडा चेन्ज गरेर आउँदा उनी पूर्ण रूपमा परिवर्तन थिए। देख्दै खाइलाग्दो जवान। तल खाना पाकेको रहेछ। खानाका लागि सन्देश आयो। खाना खान गयौं। मैले रोटी खाएँ। सरोज मलाई खाना खान आग्रह गर्दै बाहिर निस्किए। बाहिरबाट आउँदा उनको हातमा पोलिथिनको झोला थियो। मैले सरोजलाई खानाको लागि आग्रह गरेँ, तर उनले नखाने बताए। खाना खाएपछि कोठातिर लाग्यौं। सरोजले झोलामा के ल्याएका थिए कोठा पुगेपछि थाहा भयो। रक्सी रहेछ। कथा सुनौ न, मैले भने। पहिले अलिअलि खाम अनि सुरु गरौंला सर, उनले भने। मैले नखाने गरेको बताएँ। उनले ल्याएको झोलामा 5 क्वार्टर रहेछन्। एक एक गर्दै टेबुलमा राखे। सरोजलाई खै के भयो थाहा भएन। उनले पनि रक्सी खाएनन्। भने, सर कथा सुरु गरौं। आफू त्यहाँ बस्नुको एकमात्र उद्देश्य भनेको नै उनी पागल झैं बन्नुको कारण पत्ता लगाउनु थियो। अलिकति औपचारिकता निभाए। तपाई नपिउने हो? नाइ, पिउँदिन। आफूलाई कथा सुन्न हतार थियो।
मैले हुन्छ भने। सरोज एकछिन टोलाए अनि आवाज आयो, उनीसँग अन्तिम कुरा भएको आज ठिक 5 महिना पूरा भयो। लामो श्वास ताने। कथाको सुरुवात भएछ। म डायरीमा लेख्दै गएँ र उनको आवाज पनि रेकर्ड गर्न थाले। ढुङ्गा र माटाको बीचमा जन्मिएको, हरियो वनपाखामा उफ्रँदा उफ्रँदै ढुङ्गे धाराको पानी खाँदै हुर्किएको छोरोमा पहाडी गाउँले मलाई सानो छँदा न सहरको रहर थियो न त चाहना नै। रम्दै थिए गाउँमा, खेल्दै थिए आफ्नै ठाउँमा। पाखेमा, गाउँलेमा। गाउँमा नै मेरो जन्म भएकाले म गाउँले। पाखोमा घर थियो त्यसैले पाखे। यो कुरामा मेरो नदुखेको टाउको सिटामोल खाएर जबरजस्ती दुखाउनु छैन। सचेत मानवहरूले यसरी बोलेको सुन्दा भने विभेद भएको जस्तै लाग्ने मात्र हो। पाखे कस्तो नरमाइलोसँग भन्छन् भन्नेहरूले। शब्द भने साह्रै मिठो। परदेशमा भएका बेला होस् या गाउँदेखि टाढा भएका बेला सिधै घरको याद आउने एउटै शब्द पाखेले मात्र। सानो शब्दले पनि गाउँका साथी सङ्गीहरूको याद आउने, जीवनका सबैभन्दा राम्रो क्षण बाल्यकालको याद आउने। तर कहिलेकाहीँ मनमा कुरा खेल्थ्यो, काठमाडौँका काकाको छोरो गाउँमा आउँदा खेतमा घर भएकाहरू खेतै नहुने, भिरमा घर हुने भिरै नहुने, डाँडामा घर हुनेहरू डाँडै नहुने, पाजलोमा घर भएका पाजलै नहुने, तराईमा घर भएकाहरू तारै नहुने, तर पाखोमा घर भएकाहरू पाखे हुने। ठिकै छ, जसका पाखोमा घर हुन्छ उनीहरू पाखे, तर आफूलाई सहरिया भन्न रुचाउनेहरू भन्दा फरक त हुँदैनन् नि पाखोमा बस्ने मानिसहरू। सहर मैले सुनेका र मलाई सुनाइएका कुराहरूमध्ये केही राम्रा पक्ष पक्कै थिए, तर मेरो सानो गिद्दीमा सहरका नराम्रा कुराहरू नै धेरै गडिएर बसे। सहरको संस्कारका बारेमा, सहरका बालबालिकादेखि वृद्धसम्मका कुरा, सहरिया भन्नेहरूले हामी गाउँका मानिसलाई गर्ने विभेदका कुरा, उनीहरूको आनीबानीका कुरा, चालचलन र रीतिरिवाजका कुरा। घरमा बुबा, आमा, मेरो ठुली दिदी, प्यारो भाइ अनि म, बस हाम्रो परिवारमा यति नै थियौं। बुबाको सरकारी जागिर। महिनाको अन्तिमतिर भोज झैं हुन्थ्यो हाम्रो घरमा। आहा, घरमा मासु पाक्दैन थियो। फेरि घरमा मासु रुचाउने सदस्य नै कोही थिएनन्। मासु नै नपाके पनि घरमा तलब आएपछि बुवाले जलेबी ल्याउनुहुन्थ्यो हामी सबैका लागि। गुलियो हाम्रो जातिका मान्छेलाई खुबै मनपर्ने चिज पनि त हो। सबैले म सानो छँदा जिस्काउनलाई हो या साँच्चै नै मलाई देख्दा भनिहाल्थे, गुलियो खाने कि चुकिलो? मलाई लाग्थ्यो हाम्रो जातका मान्छेको विशेषता भनेको नै कि त गुलियो कि त चुकिलो खाने। हाम्रा भाइ बहिनीलाई भने चुकिलो त होइन, गुलियो खान भने साह्रै मनपर्ने। जे होस्, घरमा मिठो परिकार पाक्थ्यो बुवाको तलब आएको दिन। घरमा खेतीपातीको नाममा तरकारी लगाउँथ्यौं। बाँकी रहेको जमिन अधिया लगाएका थियौं। अधियाको मतलब हाम्रो खेतीपाती पल्ला गाउँको रामे दाईले बनाउनुहुन्थ्यो अनि हामीलाई खेतमा उब्जनी भएको अन्नको आधा अन्न दिनुहुन्थ्यो। हुन त अधिया कमाउने मानिसको श्रम शोषण नै हो, तर हाम्रो गाउँमा आज पनि यस्तै नियति चलेको छ। खेत नभएका वा घरमा श्रम गर्ने धेरै भएका व्यक्तिहरूले अधिया कमाउने चलन आफैमा नराम्रो होइन, तर पनि उनीहरूले बनाएको, उनीहरूको पसिनाबाट उब्जिएको अन्न, त्यसको आधा अन्न जमिनका मालिक भनाउँदाहरूलाई दिनुपर्ने रे। केही अंश दिए पनि त हुन्थ्यो, किन आधा नै दिने? त्यसैले त यो देशमा धनीहरू धनी हुँदै जाने र गरिबहरू गरिबीको घट्टामा अन्नसँगै घुन पिसिए जस्तै पिसिँदै जाने भइरहेको छ। नगन्य मात्रामा रहेका धनीहरूले करोडौंको संख्यामा रहेका निर्धा गरिबहरूमाथि शासन चलाउँदै आएका छन्। उनीहरूको दिन रात रगत चुसिरहेका छन्, जुकाले रगत चुसे झैं। हाम्रो देशमा यस्तै यस्तै समस्या छन् जसले त्यस क्षेत्रमा बस्ने मानिसको अवस्था जर्जर बन्दै गइरहेको छ। अझै भन्नुहुन्छ भने मर्नु न बाँच्नु छ उनीहरूको जीवन। कुरीति कुसंस्कारले जरो गाडेको हाम्रो समाज, राज्यको केन्द्रबाट टाढा रहेको हाम्रो क्षेत्र, हलिया खलिया कमैया राख्ने चलन अहिले पनि छ हाम्रो क्षेत्रमा। धन्न हाम्रो घरमा हलिया खलिया थिएनन्। अहिले पनि उनीहरूको बारेमा कुरा गर्दा, उनीहरूको पीड़ालाई सम्झँदा यो मुलुकका सामन्तहरूलाई चौरामा ल्याई जिउँदै जलाइदिउँ जस्तो लाग्छ। समाजमा रहेका व्यक्तिहरूदेखि तिक्तता नै उठेर आउँछ। रुष्टता छ यो समाजको दुष्टतादेखि। आफूसँग धेरै जमिन छ भने आफूले आफ्नो जमिनमा घर जस्तै टहरा बनाइदिई उनीहरूका पुर्खालाई त्यहीँ ल्याइराखेका रे। अनि उनीहरू त्यहाँ बसे बापत आफूहरूको सम्पूर्ण जमिन जग्गा उनीहरूले नै बनाउनु पर्ने रे। अनि उनीहरूले शोषक सामन्तीहरूको खेतमा मजदुरी गरी उब्जिएको अन्नको पनि केही हिस्सा मात्र उपभोग गर्न पाउने रे। त्यो हिस्सा करिब 20% नै हुन्थ्यो होला। त्यति अन्न हो उनीहरूको वर्षभरि काम गरेको फल। आफैले रगत पसिना बगाएर उब्जनी गरेको अन्नको पनि करिब 20% जति मात्रै। त्यसैले त उनीहरूको परिवारलाई 3 महिना पनि गुजार्न अप्ठ्यारो हुन्छ।
वर्षभरि गरेको श्रमले 3 महिनाको छाक पनि टरेन भने के गर्ने? आफ्नो नभए पनि जहान परिवारका ससाना कोपिला फूलहरूको रक्षाका लागि, उनीहरूको सम्भार जीवन रक्षाका लागि, यो मुलुकको असल नागरिक बनाउनका लागि, उनीहरूलाई फलाउन फुलाउनका लागि, यो समाजमा कस्तुरीको जस्तै सुगन्ध फैलाउने बनाउनका लागि उनीहरूको बाध्यता नै हो। युवाहरू श्रम शक्ति खर्च गर्नका लागि छिमेकी मुलुक भारत जानुपर्ने। आफ्नै मुलुकमा रोजगारी पायो भने कसलाई पो अर्काको देशमा गएर आफ्नो सृजनशील हातहरूले श्रम खर्च गर्दै नङ्ग्रा खियाउन मन लाग्छ होला र? कसले विदेशीको गाली खान चाहन्छ? कसलाई रहर हुन्छ घर परिवार त्यागेर कमलो फुल नै नपाएका फूल झैं भर्खर उर्वर ससाना नानीहरूलाई छोड्न? उनीहरूको रोदन देख्दै नदेखे झैं गरी कसलाई विदेशीको जमिनमा आफ्नो पसिना चुहाउन मनपर्छ होला र? बाध्यता हो उनीहरूको। विदेश जाने क्रमले बढावा पाइरहेको छ हाम्रो क्षेत्रमा। धन हुनेहरूका लागि ठूलो मुलुक, राम्रो मुलुक, गरिबका लागि कस्तो मुलुक? गाउँका शोषक सामन्तहरूको खेतबारी बनाई परिवारको छाक टार्ने उद्देश्य बोक्दा 3 महिनाको छाक पनि टर्दैन। त्यसपछिको पीडाको उपहार विदेशको नाममा छिमेकी मुलुक भारतको गल्ली गल्लीमा भौतारिनु। उनीहरूसँग पैसा हुँदो हो त यही मुलुकमा केही गरी खान्थे होला, परिवारका सबै सदस्य एकै छानामुनि बस्थे होला। तर बाध्यताको अगाडि कसको के लाग्छ र? उनीहरूको रोजगारी भनेकै भारत, भारतीको घर घरका अगाडि चोकचोकका अगाडि चौकीदारी गर्ने। विदेश जानुको मुख्य उद्देश्य भनेकै आफ्ना सन्तति परिवारका सदस्यको छाक बासको व्यवस्था गर्ने। तर विदेशबाट पैसाको साटो HIV कमाइ ल्याउँदा परिवारको हालत के हुन्छ होला? यस्तै चलिरहेको छ। राज्यको केन्द्रबिन्दुभन्दा धेरै टाढा रहेको, सधैँ राज्यको सौतेनी व्यवहार खेप्दै आएको मेरो जन्मभूमि, हाम्रो क्षेत्र। गरिबमाथि दुष्टताले पनि आक्रमण गर्ने, हाँसो खुसी भन्ने त के हो के हो उनीहरूका लागि। रमाइलोपनको महसुससम्म गर्न पनि नपाउने, नचाहिँदो नयाँ रोगहरूले हाम्रै क्षेत्रका गरिब समुदायलाई नै छुनुपर्ने। भगवानको नियतिका बारेमा बुझ्न नै गाह्रो, अप्ठ्यारो, झन्झटिलो। भित्रिरहेका छन् विदेशका नाममा छिमेकी मुलुकका उपहार, सहजै कमाउँदैछन्। HIV भित्रदैछ, भित्रिने क्रम बढ्दैछ। उफ, हलिया काल्चे दाई, हलिया परिवारकी नेप्टी काकी, अरू थुप्रै काकीहरूको पीडा। दैवले पनि देख्ने भनेकै हाम्रै क्षेत्रका दुखी गरिब पीडितहरूलाई त हो। उनीहरूको समस्या सम्झँदा अहिले पनि।